आइपिएलको 12औं संस्करण शनिबारदेखि सुरु भएको छ। यस सिजनको पहिलो खेलमा चेन्नई सुपर किङ्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 7 विकेटले पराजित गरेको छ। यस खेलमा आइपिएलको इतिहासमा नयाँ रेकर्ड समेत बनेको छ। चेन्नई सुपर किङ्सका ब्याट्सम्यान सुरेश रैनाले 5000 रन बनाउने पहिलो खेलाडी बनेका छन्। रैनाले 177 खेल खेल्दै आइपिएलमा 5000 रन पुरा गरेका छन्। रैनाले 177 खेलका 173 इनिङ खेल्दै 5004 रन बनाएका छन्। रैनाले 34.27 को औसतमा एक शतक र 35 अर्धशतक सहित आफ्नो 5000 रन पुरा गरेका छन्। रैनाले आफ्नो आइपिएल करियरमा 4051 चौका र 185 छक्का पनि प्रहार गरेका छन्। आइपिएलमा रैनापछि धेरै रन बनाउने खेलाडी भारतका विराट कोहली हुन्। विराटले 164 खेलमा 38.10 को औसतमा 4954 रन बनाएका छन्। रोयल च्यालेन्जर्स बेङ्गलोरका कप्तान विराटले 4 शतक र 34 अर्धशतक प्रहार गरिसकेका छन्। विराटले 2016 को सिजनमा सबैभन्दा धेरै रन बनाउँदै ओरेन्ज क्याप पनि जितेका थिए। उक्त सिजनका 16 खेलमा 973 रन बनाएका उनी आइपिएलका एउटा सिजनमा सबैभन्दा धेरै रन बनाउने ब्याट्सम्यान पनि हुन्। त्यस्तै धेरै रन बनाउने खेलाडीको सूचीमा तेस्रो स्थानमा मुम्बई इन्डियन्सका कप्तान रोहित शर्मा रहेका छन्। रोहितले आइपिएलमा अहिलेसम्म 173 खेलमा 31.86 रनको औसतले 4493 रन बनाएका छन्। आइपिएलमा अहिलेसम्म 34 अर्धशतक एवं एक शतक प्रहार गरेका उनी आइपिएलमा सबैभन्दा धेरै छक्का प्रहार गर्ने ब्याट्सम्यानको सूचीमा पनि पाँचौं नम्बरमा रहेका छन्। रोहितले आइपिएलमा खेलेको 173 खेलमा 184 वटा छक्का प्रहार गरेका छन्। त्यसैगरी चौथो स्थानमा भारतका पूर्व ब्याट्सम्यान गौतम गम्भीर रहेका छन्। आफ्नो खेल जीवनबाट सन्यास लिइसकेका गम्भीरले 154 खेलमा 31.23 को औसतले 4217 रन बनाएका छन्। आइपिएलमा तत्कालीन दिल्ली डियरडेभिल्स र कलकत्ता नाइट राइडर्सबाट खेलेका गम्भीरले आफ्नो कप्तानीमा कलकत्तालाई दुई पटक आइपिएलको उपाधि जिताउन सफल भइसकेका छन्। त्यसैगरी सबैभन्दा बढी रन बनाउने खेलाडीको सूचीको पाँचौं स्थानमा भारतका रोबिन उथप्पा रहेका छन्। कलकत्ता नाइट राइडर्सबाट खेल्ने उथप्पाले आइपिएलमा 165 खेलहरूमा 28.57 को औसतमा 4086 रन बनाएका छन्। उथप्पाले 2014 को आइपिएलमा सबैभन्दा धेरै रन बनाउँदै ओरेन्ज क्याप पनि जितेका थिए। उथप्पाले टी20 क्रिकेटमा लगातार 10वटा इनिङमा 40 भन्दा बढी रन बनाउँदै विश्व कीर्तिमान पनि बनाउन सफल भएका छन्। यसका साथै छैटौं स्थानमा भारतीय क्रिकेट टिमका ओपनिङ ब्याट्सम्यान शिखर धवन रहेका छन्। दिल्ली क्यापिटल्सबाट खेल्ने धवनले आइपिएलका 143 खेलमा 33.26 को औसतले 4058 रन बटुलिसकेका छन्। त्यस्तै सातौं स्थानमा भारतका पूर्व कप्तान महेन्द्र सिंह धोनी रहेका छन्। डिफेन्डिङ च्याम्पियन्स चेन्नई सुपर किङ्सका कप्तान धोनीले आइपिएलमा 179 खेलमा 40.16 को औसतले 4016 रन बनाएका छन्। धोनी आइपिएलमा सबैभन्दा धेरै छक्का प्रहार गर्ने ब्याट्सम्यानको सूचीमा तेस्रो स्थानमा रहेका छन्। धोनीले आइपिएलमा अहिलेसम्म 186वटा छक्का प्रहार गरेका छन्। त्यसैगरी आठौं स्थानमा अस्ट्रेलियाका डेभिड वार्नर रहेका छन्। सनराइजर्स हैदराबादबाट खेल्ने वार्नरले आइपिएलमा 114 खेलमा 40.54को औसतले 4014 रन बनाएका छन्। वार्नरले आइपिएलका 2015 र 2017 को सिजनमा सबैभन्दा धेरै रन बटुल्दै ओरेन्ज क्याप पनि जितेका थिए। त्यस्तै नवौं स्थानमा वेस्ट इन्डिजका क्रिस गेल रहेका छन्। किङ्स इलेभेन पन्जाबबाट खेल्ने गेलले आइपिएलमा अहिलेसम्म 112 खेलमा 41.17को औसतले 3994 रन बनाएका छन्। 2011 र 12 को सिजनमा लगातार दुई पटक ओरेन्ज क्याप जितेका गेलले आइपिएलमा ब्याटिङतर्फ थुप्रै कीर्तिमानी बनाएका छन्। उनी आइपिएलमा सबैभन्दा धेरै छक्का प्रहार गर्ने ब्याट्सम्यानको सूचीमा पहिलो नम्बरमा रहेका छन्। गेलले 112 खेलमा 292 छक्का प्रहार गरिसकेका छन्। त्यसैगरी एक इनिङमा सबैभन्दा धेरै छक्का हिर्काउने कीर्तिमानी पनि उनकै नाममा रहेको छ। 2013को सिजनमा पुणे वारियर्ससँगको खेलमा उनले 17वटा छक्का प्रहार गरेका थिए। सो खेलमा गेलले 30 बलमै शतक बनाउँदै सबैभन्दा कम बलमा शतक बनाउने कीर्तिमान पनि राखेका थिए।
थिए भने उनले 63 बलमा बनाएको 175 रन आइपिएल इतिहासको एक इनिङमा कुनै पनि ब्याट्सम्यानले बनाएको सर्वाधिक स्कोर हो। अहिलेसम्म आइपिएलमा 6वटा शतक प्रहार गरिसकेका गेल सबैभन्दा धेरै शतक प्रहार गर्ने ब्याट्सम्यान पनि हुन्। त्यसैगरी आइपिएलमा सबैभन्दा धेरै रन बनाउने ब्याट्सम्यानको सूचीमा 10औं स्थानमा दक्षिण अफ्रिकाका पूर्व खेलाडी एबी डेभिलियर्स रहेका छन्। रोयल च्यालेन्जर्स बेङ्गलोरबाट खेल्ने डेभिलियर्सले आइपिएलका 142 खेलमा 39.22को औसतले 3962 रन बटुलेका छन्। डेभिलियर्स आइपिएलमा सबैभन्दा धेरै छक्का प्रहार गर्ने ब्याट्सम्यानको सूचीमा गेलपछि दोस्रो स्थानमा रहेका छन्। डेभिलियर्सले आइपिएलमा अहिलेसम्म 187वटा छक्का हिर्काइसकेका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।